दर्शकवृन्द नमस्ते। बिचरी भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रको लागि जस्तोसुकै काम गर्न पनि तयार भएकी छिन्। उनलाई भुपेन्द्रले धेरै नराम्रो व्यवहार गरेर घरबाटै निकालेका थिए। धेरै तनाव दिएर तँलाई छोडपत्र दिन्छु, मसँग कहिले पनि नआइज भनेर भनेका थिए। तर भने भुन्टीले त्यो सारा कुराहरू बिर्सेर अहिले ती भुपेन्द्र त्यस्तो अवस्थामा भेटिसकेपछि, जीवन र मृत्युसँग लडिरहेको अवस्थामा भेटिसकेपछि अब भने भुन्टीको मन पग्लिएको छ। उनले आफ्नै रगत दिएर भुपेन्द्रलाई बचाउन सफल भएकी छिन्। अहिले भने अस्पतालले डिस्चार्ज दिइसकेपछि भुन्टीले घरमा ल्याएर ख्याल वास्ता गरेकी छिन्। अनि भुवन दाईले पनि धेरै माया गरेका छन्। भुपेन्द्र धेरै नै भाग्यमानी रहेछन्। उनलाई आफ्नो श्रीमतीले पनि धेरै माया गरेकी छिन् र आफ्नो दाईले त्यो श्रीमतीलाई नराम्रो व्यवहार गर्यो भनेर तेरो जति पनि सम्पत्ति छ तेरो नाममा भएको प्रपर्टी जति मेरो नाममा दे, तँ अब गएर बस गाउँतिर, कुनै पनि अब म तँलाई भाइ पनि भन्दिनँ। तैँले श्रीमती भुन्टीलाई सोझी श्रीमतीलाई नराम्रो व्यवहार गरेर त्यस्तो दुःख दिने त्यस्तो हुँदै हुन्न, अब भने मैले भाइ पनि भन्दिनँ तँलाई भनेर सारा सम्पत्तिहरू मेरो नाममा ल्या भनेर भनिसकेपछि अब भने भुपेन्द्रले धेरै दुःख पाउने भएका थिए। कुनै कतै ऋण खोज्दा पनि पाएका थिएनन्। उनले आफ्नो गर्लफ्रेन्ड जेरीको बुवासँग हात मागेको थिए अनि ऋणहरू मागेका थिए, तर भने उनले नै कुटेर नालामा फालिदिए। अब भने जेरीले भुन्टीलाई कसरी तडपाउने होला, यसलाई कसरी भुपेन्द्रको नजिक हुने होला भनेर जेरी लागि परेकी छिन्। भुन्टी भने बजारमा सामान किन्न गएकी छिन्। आफ्नो भाउजू श्रेयाले सामानहरू लिएर आऊ, सुपहरू, भुपेन्द्रको लागि सरसामानहरू, काउलीहरू, ब्रोकाउलीहरू भनेर भनिसकेपछि अब हुन्छ भनेर गएकी छिन्। तर पनि उनलाई सहरमा कसैले आक्रमण गरेको छ, पक्का पनि आक्रमण गर्ने को होला त? बिचरी भुन्टी एक्लै अवस्थामा उनी बजारमा गएकी छिन्। उनले बचाउने जोगाउने कोही पनि छैन। दाई टोकलेले उनलाई सम्झिरहेका छन्। तर भने भुन्टीले म आउँदिनँ, मेरै श्रीमानलाई म ख्याल वास्ता गरेर बस्छु, पछि आम्ला नि दाई, तपाईँ चिन्ता नगरेर बस्नुहोस् भनेर भनिसकेपछि अब भने उतातिर गाउँतिर भने भूमिकाको विवाह हुनलाई तमतयार भइसकेको थियो। तर भने दाइले बुवाले कसैले पनि नआँटिसकेपछि बालकुमारीले मात्रै आँटेर त्यो कुरो विवाह नहुने भएको छ। अब भने भागेरै भए पनि जान्छु, यिनीहरूको सारा जग्गा जमिन शिर सम्पत्ति आफै खाउन्, म मेरो त्यस्तो राम्रो श्रीमान पाउन खोजेको छु, म अस्ट्रेलिया बस्ने केटोलाई भेटाउन खोजेको छु। अब भने जसरी भए नि म भागेर भए पनि जान्छु, यिनीहरूले मेरो वास्तै बुझेनन्, म गएर अस्ट्रेलिया गएर धेरै पैसा कमाइसकेपछि मसँग पैसा माग्लान् नि यिनीहरूले भनेर त्यस्तो कुराहरू गरिसकेकी थिइन्। तर पनि आमा बालकुमारीले भागेर नजा छोरी, तेरो पछि विवाह हुन्छ, नआत्ति भनेर भनिसकेपछि भूमिकाले मोहनलाई फर्किनुहोस्, आमाले छिटै विवाह गराइदिनु भन्नुभएको छ हाम्रो, नआत्तिनुहोस् भनेर भनिरहँदा अब भने भूमिकाको र मोहनको छिटै नै बिहा होला त साथीहरू। भूमिकाको बुवा भने अब भने म भुपेन्द्रलाई भेट्न काठमाडौँ जान्छु अनि विवाहको लागि छलफल पनि गरेर आउँछु भनेर भनिसकेका छन्। हो दर्शक साथीहरू, अब भने कसरी भूमिकाको विवाह होला, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।